मध्यान्नको चर्को गर्मी, वरिपरि छाता ओढ्नेहरूको भिडका बीच 7 जना किशोरीहरु बिहानैदेखि नाचिरहेका थिए। बिधिपूर्वक बिहान 10 बजेबाट नाच्न सुरु गरेकी कौशिला थिङको अनुहारमा राती 12 बजे पनि थकाईको महसुस भएको देखिएन। पहिलो पटक घाटु नाचेकी 13 वर्षीय कौशिका जस्तै अन्य 6 जना किशोरीहरु पनि गुरु आमाहरूले गाएको गीतको लगतमा आफूहरूलाई नचाइरहे। गीतकै तमालमा घोडा कुदाएको, लडाईँ गरेको, रोपाई गरेको, ढकिया बुनेको, राजा रानीको विवाह गरेको दृश्यमा उनीहरूले अभिनय गरिरहे। हिन्दू धर्मबाट प्रभावित नाचमा राजा परशुराम र रानी यमवतीको कथालाई गीत र नाचमा उतारिन्छ।
हामीलाई भोक तिर्खा केही पनि लागेको थिएन। अहिले त अलिकता हामीलाई नुनिलो केही पनि खानु दिएन के पहिलाको आमाहरूले। अहिलेको त मासु पायो भने खाने, साग पायो भने खाने। अहिले त अलिक भोक तिर्खा पनि लाग्ने, हाम्रो पालामा त थिएन।
करिब 300 वर्ष अघि पश्चिम नेपालबाट बैकुण्ठमा घाटु नाच भित्रिएको स्थानीयको अनुमान छ। गाउँमा धमाधम अविवाहित केटीहरूको ज्यान जान थालेपछि तामाङ पुर्खाहरूले घाटु नाच नाच्न थालेको जनविश्वास छ। सिमे, भूमि र रिसाएको देवी देवता फकाउँदै अविवाहित किशोरीहरू नाच्दा अकालमा नै ज्यान जाने क्रम रोकिएको धार्मिक विश्वास छ।
यो नाच ननाच्दाखेरि यो गाउँमा चाहिँ ठुलै अनिष्ट हुने, कन्या केटीहरू चाहिँ मर्ने भन्ने खालको जुन एउटा किंवदन्ती र एउटा विश्वास छ, त्यसलाई जोगाउन भए पनि यो घाटु नाचलाई चाहिँ निरन्तरता दिइरहेको यहाँ गुरुआमाहरूको चाहिँ कथन छ।
घाटु नाच नाच्ने ठाउँमा बैकुण्ठ डाँडामा 12 महिना नसुक्ने विष्णु कुण्ड छ। कुण्डको फेदीमा 5वटा दरबार रहेको महादेव गुफा छ। चिसो हावापानी र मनोरम दृश्यावलोकन गर्न सकिने बैकुण्ठमा घाटु नाचलाई पनि पर्यटनसँग जोडेर स्वरोजगारतिर युवाहरूलाई प्रेरित गर्ने कैलाश गाउँपालिकाको लक्ष्य छ।
यसै नाचसँग जोडेर यहाँको युवाहरूलाई चाहिँ एउटा स्वरोजगार सिर्जना गर्ने खालका चाहिँ कार्यक्रमहरू तय गर्ने हामीले जमर्को गरिरहेको छौँ।
तामाङ समुदायको फरक पहिचानको रूपमा स्थापित भएको घाटु नाचलाई जोगाउनु आवश्यक रहेको सरोकारवाला बताउँछन्।
यो ऐतिहासिक घाटु नाचलाई यहाँका स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारले महत्त्वका साथ यसलाई प्रवर्धन र सम्वर्धन गर्नुपर्ने देखिएको छ। जनता टेलिभिजनका लागि पुष्पराज अधिकारी, मकवानपुर, कैलाश गाउँपालिका।